नमस्कार,
मेरो पनि स्वीकार्नुहोस् नमस्कार।
म लोकेन्द्र खड्का।
साथमा म खगेन्द्र बराल। यसै सन्दर्भमा आज साउदी अरबको रियादमा हामीले एउटा सानो अभियान चलाइरहँदाखेरि, के को अभियान भन्नु होला फेरि, हामीले एउटा सडक दुर्घटनामा परी कमल खत्री एकदमै गम्भीर घाइते हुनुभएको छ। उहाँलाई चाहिँ एकदम ठुलो रकमको आवश्यकता, उपचारको लागि ठुलो रकमको आवश्यकता परेको हुँदाखेरि हामीले केही गर्न सक्छौँ भनेर चाहिँ यहाँबाट अभियान चलाइरहँदाखेरि यो अभियानकै क्रममा हामीले आज ईदको अवसर पारेर, छुट्टीको अवसर सगरमाथा गोल्ड कप, त्यसमा हामीलाई निमन्त्रणा आएको थियो। त्यो निमन्त्रणा स्वीकार्दै हामी त्यस कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि अलिकति बाक्लो उपस्थिति देखेको कारणले गर्दाखेरि हामीले त्यहाँ एक एक रुपियाँ, दुई दुई रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ कति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् है भनेर अनुरोध गर्दाखेरि यहाँ हामीले एउटा सानो डिब्बा तयार पारेका थियौँ। त्यो डिब्बामा हामीले सम्पूर्णले दिएको पैसा जम्मा गरेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्यामेरामा, यो जस्ताको तस्तै छ। हामीले यसलाई त्यहाँ फुल भएको थियो, हामीले देख्न सक्नुहुन्छ। यो कहीँ खोलेको पनि छैन, केही पनि छैन, सिक्काहरू पनि छ यसमा। त्यसै गरी नेपालको केही रुपियाँ नोटहरू पनि छ। केही भन्न चाहनुहुन्छ लोकेन्द्रजी?
पक्कै पनि कमल केसी बचाउ अभियानमा जोडिएर आज ईदको सन्दर्भमा सगरमाथा दशौँ गोल्ड कपमा हामी सहभागिता हुँदै गर्दाखेरि मिडियाको तर्फबाट हामी Lal entertainment, on time TV, Nepal OK TV लगायतका धेरै मिडियाकर्मीहरू पनि थियौँ र त्यसै क्रममा त्यहाँ अलिकति बाक्लो उपस्थिति भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा अभियान चलाएका थियौँ र कतिले डोनेसन गर्नुभयो, कतिले रकम दिनुभयो र कतिले दिन भ्याउनु पनि भएन, कतिपयको अब कार्डमा भएको कारणले गर्दाखेरि पनि नगद क्यास नभएको खण्डमा उहाँहरूले सक्नु भएन र आज कति जम्मा भएको छ थोरै एक घन्टाको अवधिमा हामीले जस्ताको तस्तै खगेन्द्र सरले भने जस्तै जस्ताको तस्तै हामीले क्यामेरा मार्फत देखाउनेछौँ। कति जम्मा भएको छ र कति भएको रहेछ आज त्यो हामीले देखाउने नै छौँ। र हामीले यो भिडियो अन्तिम गर्दै गर्दाखेरि जतिले कोही इच्छुक हुनुहुन्छ सहयोग म पनि गर्न पाए हुन्थ्यो भन्ने खालको सोच हुनुहुन्छ, सोच गर्नुभएको छ भने कृपया हामी डिस्क्रिप्सनमा क्युआर राखिदिनेछौँ र खाता, ब्याङ्क खाताहरू पनि राखिदिनेछौँ, सम्पर्क गर्न सक्नुहुनेछ,
पक्कै पनि यदि तपाईँहरूलाई पनि सहयोग गर्न इच्छा छ र कमल खत्रीलाई तपाईँहरू सन्चो भएको देख्न चाहनुहुन्छ भनेदेखि सहयोग गरेर सहयोग पुर्याइदिनु होला पनि भन्न चाहन्छौँ। यसलाई अब धेरै कुरा नगरिकन हामीले क्यामेरा मार्फत जस्ताको तस्तै खोलेर कति हुन्छ सबै हिसाब गरेर बताउनेछौँ।
देखाउनेछौँ भन्दै अब हामी खोल्नतर्फ लागिरहेको छौँ
यसलाई खोल्नतर्फ लागौँ। त्यो अब
साइड टक्क हाल्नु।
र हामीलाई क्यामेराबाट साथ दिइराख्नु भएको छ लाल इन्टरटेनमेन्टबाट, लाल इन्टरटेनमेन्टका सञ्चालक, प्रबन्धक, निर्देशक लाल शेर्पालीज्यूले। र हामीले खोल्दैछौँ कति जम्मा भएको रहेछ, जस्ताको तस्तै देखाउनेछौँ। यहाँ केही नेपाली रकमहरू पनि जम्मा भएको छ, कति जम्मा भएको रहेछ भनेर हामी खोल्दैछौँ।
चक्रो भयो भने
चक्कु भएर
चक्कु चाहिन्छ क्या दाइ? अर्कोले काट्ने होला, जसले किन काट्छ?
म मेकानिकलको मान्छे हो कि तिमीहरूलाई थाहा छैन मेकानिकल, त्यो पनि भन्नु न। लाल शेर्पाले मेकानिकलको मेकानिकल गर्ने भए भएर उहाँले अलिकति बुद्धि विवेक प्रयोग गर्दै हुनुहुन्छ भनेर पनि चाहे
लाल शेर्पालीज्यू चाहिँ लिफ्टको काम गर्नुहुन्छ। यो चाहिँ बलैले मात्रै हो, बुद्धिले चाहिँ होइन। फेरि
होइन, बुद्धि विवेक पनि प्रयोग गर्नुहुन्छ।
बलजफ्ती गरिरहनु भएको छ उहाँले।
जबरजस्ती गरेर राख्नु,
ल बास आयो पारा, ल बास।
देखाउनुहोस् क्यामेरामा।
क्यामेरामा देखाइराखेका छौँ हामीले।
ल अब यसलाई मात्रै यदि तिमीले गरिसकेपछि बाँकी
अच्छा, हाम्रो काम हो बाँकी चाहिँ
दिनु पैसा काट्ने पैसा त्यसले काट्छ कि
काटेन क्या हजुर, काटेन,
सबर सबर सबर।
आइसक्यो पारा।
हो यस्तो हो, यही हो पारा, हो यही हो पारा।
उता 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 गराएर
यसरी तान्नु, मजाले तान्नु, त्यसरी तान्नु, हो पारा यही हो। सिधा तान्नु है, सिधा हो। ल ल अब यसरी टक्क बिस्तारै अब भइहाल्छ। ल ल आरामले तर
ल हामीले खोलिसकेका छौँ दर्शकबिन।
5-10 मात्रै देखिन्छ,
हाल्नुपर्ने
5-10 बढी देखिन्छ है।
धेरै भएको छ त।
हात काट्छ है म खाँद्न भ्याइन रहेछ त। ल सबै रित्तै भयो है।
सबै रित्तै भयो।
बाक्सा त हो,
अब हामीले
5 का अलग, 10 का अलग, 50 का अलग गरेर
गरिहाल्नु।
छुट्याउनेछौँ।
50 र 100 म एकै ठाउँ गरिदिन्छु। हामी यस्तो फास्ट।
भान्जाको उपचारको लागि केही राहत मिल्छ भनेर हामी यसरी डोनेसन गरिराखेका छौँ। आभारी छौँ, कृतज्ञता व्यक्त गर्दछौँ। एउटा अवसर मिलाइदिनु भएकोमा सहर्षै स्वीकार दिनुभयो।
1 रियालको नोट खासै देखिँदैन, तर यहाँ चाहिँ भेटियो है। 1 रियाल क्या, 1 रियाल त आज देख्न अलिक हुन्छ होइन,
यो यसो गर्नु न तपाईँले, केही हामीसँग रबर छ हेर्नु त, रबर
रबर छ
रबर छैन।
छैन भएदेखि यो अलिकति सजिलो हुने थियो हामीलाई,
बाँध्नलाई सजिलो हुन्छ।
गन्नलाई सजिलो हुन्थ्यो एकछिनमा। म यसलाई यसो गर्छु, 100 पिस बनाएर
छ क्या हो गाँठे,
81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 79 100।
छ क्या हो मैले त मान्छेले खान्छ क्या। 96 97 98 59 100 101।
मेरो अनुमान कस्तो लाग्यो तपाईँ?
एकदम एकदम you are on best.
तपाईँ त अनुमान
एकदम खुसी। धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा सहयोगी मनहरूलाई।
सहयोगी मनहरूलाई भिडियो हेर्नुभयो भने तपाईँहरूले दिएकै सहयोग हो यो।
एकदम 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 एकदम
हेर्नु त कति
सगरमाथा दशौँ सगरमाथा गोल्ड
गोल्ड कप।
को अवसरमा
कप हेर्न आउनुभएका दर्शकहरूले दिनुभएको यो सहयोगको हामीले उच्च सम्मान गर्नेछौँ र तपाईँहरूले दिएकै
हामीले भनेका थियौँ थोपा थोपा मिलेर सागर बन्न सक्छ भनेर, पक्कै पनि यो सागरै बनेको छ।
आज केही रकम अहिले हामीले, म यता 10को नोट गर्दैछु है,
ल गर्नुहोस्।
2 4 6 8 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
97 98 99 100 पुग्यो,
100 पुग्यो 1000 पुग्यो है 100।
मैले के भनेको त नि,
1000 पुग्यो ल गाइस।
ल
सबका गेस फेल हो गया।
1 2 3 4 5 6 7 8 9 10 1100 1110 20 1120
1100 त दिए पनि भएछ अनि।
कति 20 छ त्यहाँ?
120 छ यसमा।
ओके ओके, 120 10 10 10को नोट भयो। 120 10को नोट भयो।
अब सिक्का गर्नु तपाईँ,
ओहो सिक्का पनि छ त्यही,
त्यो ठुलो नोट पनि गरेर
सिक्का गर्नु पहिला। ए दुई, त्यो त गर्नु न, 2
त्यो चाहिँ तपाईँ गर्नु न त्यति।
होइन, तिम्रो नै गरेर म क्यामेरा पछाडि किन गर्ने?
3
क्यामेरा अगाडि तिम्रो गराएको टाउ ल।
म गरिदिन्छु है,
भनेपछि कतिसम्म पारदर्शी छौँ हामी भन्ने कुरा यहीँबाट थाहा हुन्छ होइन।
एकदमै
कति इमान्दार छ भन्ने कुरा होइन।
अनि
ल लाल सर अनुमान लगाउनु त।
5को नोट पनि मैले
म अहिले त भन्न सक्दिनँ, 500 क्रस होला। I think 500 cross.
1 2 3 4 5 6 7
होइन एकदमै खुसी व्यक्त गर्दैछौँ हामी तपाईँहरूमा।
8 850।
850, 850।
ओके 850। ल अब यो 5को भनौँ।
ल यसलाई पनि यता राखौँ।
ओके
2 3 4
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67।
त्यो चिया पनि पिरेको 67 छ, 67 67
67 into 5
335
335 यहाँ छ।
335 अनि 500 यो होइन 1000, अनि त्यो 1000 होइन, 1000 कति भनेको थियो? 1000को 20 छ।
त्यसलाई फेरि एकचोटि रिपिट गर्नु न ल। यो वाला मलाई दिनु ए, यो हिसाब भयो नि तपाईँले त्यो
83 जति, 83 रुपियाँ छ यता।
35 300 छ।
यो सबै गनेर
तिमीले कापी ल्याएको छ?
कापी यहाँ छैन, यहाँ भयो निकाल्नु।
त्यो क्यालकुलेटर गर्दा नि हुन्छ।
नै त्यो नोट गर न, लेख न।
2 4 6 8 10 12 14
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58
18 22 26 28 42 44 50, 49 50,
59 60 61 64 65 67 68 69 70 71 72 73।
60 62 63 67 68 69 70 71 72 93 99 100।
73।
त्यो एकको 71 लेख।
अझ एक बढी रहेछ यहाँ।
ओके
अघि कति अरे? 300
71 त्यो कोइन लेख। 335
335 प्लस 500।
71 कोइन होइन,
कोइन कोइन
अनि 50को
1 2 3 4 5 6 7 8 9
850 भनेको थियौँ नि हामीले।
10 11 नोट
11 नोट 50 को,
अनि 100को तिनवटा।
3टा नोट 100को,
50 इन्टु 11,
167 68 नोट भएछ होला होइन?
3 इन्टु 100, तिनवटा नोट 100 भएन।
लेख। अब यो 10को कति 120 भने होइन,
10को उता 100, यता
12
1220।
होइन, 1120 भएको हो क्या।
यो बच्चा गर्ने हो यो गरेर अनि
1 2 3 4 5 6 7 8 9 10 11 12, 12 त्यो 112,
112 100 ए 10को।
10 इन्टु 112 होइन।
ओके 5को
5 कति बनाउनु भयो?
त्यो 100 एउटा हो, यहाँ फेरि एकचोटि गन्न लाग्छ।
एकचोटि गर्नु।
7 8 9 10 11 12 14 15 16 17 18 19 20
नेपाली नोट 500का दुईवटा, 50को एउटा लेखेको त्यो अलगै लेख्नु त्यतापट्टि।
एनपिआर होइन,
21 22 23 24 25 26 27 30 30 31 32 33 34
1050 होइन,
1050,
35 36 37 38 39 40 41 42 43 44 45 46 47
1050 होइन 1550 हो, 1550
तिनवटा
48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68, 168वटा 5को नोट।
5को नोट।
पुरा पुरा 168 होइन,
ल 105। ल अब म हान्छु, तिमी लास्टमा जोड है।
भयो होइन।
पहिला 5कै गर। 168 इन्टु 5 840, 112 होइन, 10 1120।
112 इन्टु 10,
अब
3 इन्टु 100,
बराबर 3 100 बराबर। 50 कति छ त्यहाँ?
50 इन्टु 11,
550
500
50।
50
अब त्यो ये त त्यो जो अब टोटल भन त मलाई अलिकति।
प्लस 71, टोटल
71 प्लस 550 प्लस 300
71, 550, 300, 300, 1120,
11 20
840,
प्लस 840
यति कति भयो?
2871। यही नै हो हिसाब।
यही नै अब त्यो अरू नेपालीको छ।
म भन्छु है, नै नेपाली छोडिदिनु, म भन्छु है। 71 550 300 1120 840 2881 टोटल गर्नु।
अँ कसैको म्याच भएन त होइन।
नेपाली नोट कति 1550 होइन, यसलाई अहिले 40 रेटले कन्भर्ट हानिदिनु नि त होइन, 38
1550 40ले डिभाइड गर्नु।
38
38 प्लस गरिदिनु त्यही, आफूलाई याद हुनु लागि यहाँनिर लेखिदिनु होइन।
टोटल कति भयो? 2881 प्लस 38, 2900,
219.75, 29 19 29 19 लेख्यो, 19 लेख्यो .75।
29। यति चाहिँ जम्मा भइसक्यो।
ल अब तपाईँहरूले चाहिँ त्यहाँबाट के भन्नुहोस् भनेपछि यति रकम उठ्यो भनेर भन्नुहोस्। 50को यति थियो, यति थियो, यति थियो, यति थियो, अनि यो टोटल रकम यति भयो भनेर हामीले चाहिँ यो गरिदियो भनेर भन्नु। यो टोटल तपाईँहरूको रेकर्ड चाहिँ 22 मिनट भयो है त।
आमामा 22 मिनट है।
अब हामी नेक्स्ट टेक लिन्छौँ है।
हस्, हामी भिडियोलाई कन्टिन्यू नै गरिरहेका छौँ। हामीले गनेर लेखेर अघि भने जस्तै सबै यहाँ छ। 10का केही पिस 20का पनि छन्, त्यसलाई चाहिँ हामीले 10कैमा गनेका छौँ। त्यो फेरि 20का पनि थिए त भन्ने कुरा पनि आउन सक्छ होइन। त्यसले गर्दाखेरि 20का नोट पनि हामीले यहीँ छ, त्यसलाई चाहिँ सजिलो हुन्छ भनेर धेरै थुप्रा किन बनाउने भनेर 100 र 50को पनि एकै ठाउँ राखेका छौँ। त्यसै गरी 5को अलग, अनि हुँदा हुँदा हाम्रो नेपाली रुपियाँ पनि छ यहाँ।
ओके,
सिक्का
500को 3टा र 50को एउटा मनकारी साथीहरूले सहयोग गर्नुभएको छ।
एउटा
त्यसै गरी यता पनि देखाउनु होला क्यामेराले लालजी। यहाँ चाहिँ हाम्रो एकदमै उहाँले गोजीमा यस्तो नोट नहुँदाखेरि यसरी सिक्काहरू दिनुभएको छ, 25 हालाला, 50 हालाला, 1 को 2 को गरेर दिनुभएको छ। यो पनि अमूल्य सहयोग मानेका छौँ हामीले, किनकि यही 1 रुपियाँ 5 रुपियाँले गरेर कति भएको छ लोकेन्द्र सर, यो हिसाब बुझाइदिनुहोस् त, रुपियाँ रुपियाँ गरेर कति भएछ?
ओके, पक्कै पनि अब हामीले यो हिसाब जस्ताको त्यस्तै सार्वजनिक गरिदिएका छौँ। 10को नोट कतिवटा थियो, 50को नोट कतिवटा थियो, 100को नोट कतिवटा थियो, 50को नोट कतिवटा थियो र 5को नोट कतिवटा थियो, सिक्का कतिवटा थियो भनेर मैले यहाँ लेखेको छु। र हामीसँग सिक्का रहेको थियो 71वटा, 71 रियल हामीसँग सिक्का मात्रै रहेको थियो भने
हजुर, प्लस यो पनि भनौँ है, सिक्का मात्रै 1 को नोट
प्लस सिक्कासहित यो नोट पनि थियो, 1को नोट। र त्यसै क्रममा 50को नोट रहेको थियो 11वटा
यहाँ छ,
रहेको थियो र हामीसँग तिनवटा नोट चाहिँ 100को रहेको थियो।
यहाँ छ।
त्यस पछाडि 10को नोट 112 नोट रहेको थियो। त्यसै क्रममा 5को नोट 168 रहेको थियो। टोटल हामीले यता गरेका छौँ रियल 2881 रियल टोटल रहेको थियो भने तिनवटा नेपाली नोट पनि हामीसँग उपलब्ध, केही सहयोगी मनहरूले नेपाली नोट पनि हामीलाई उपलब्ध गराउनु भएको थियो, सहयोग गर्नुभएको थियो। तिनवटा 500को नोट भने एउटा 50को नोट गरेर 1550 नेपाली रुपियाँ सहयोग गर्नुभएको थियो। र total real Saudi real 2881 plus हामीले 1550 कन्भर्ट गर्दाखेरि 38 रियल कन्भर्टमा आइसकेपछि टोटल रकम 2919.75।
वाह, पक्कै पनि लोकेन्द्रजी, हामीले सोचे भन्दा एकदमै राम्रो रकम उठेको जस्तो लागेको छ मलाई चाहिँ। र हामी त्यो स्थलमा यसरी यो डिब्बा लिएर जाँदै गर्दाखेरि यो चाहिँ अलिक गलत भयो, तपाईँहरू पेपर लिएर जानु पर्थ्यो भन्ने खालका सल्लाह सुझावहरू पनि आएका थिए हामीलाई त्यहाँ स्पोर्टमा है। अनि हामीले भन्यौँ सर यो हामीले त्यसरी ठुल्ठुलो रकम सीमित मात्रामा उठाउने होइन, हामीलाई 1 रुपियाँ पनि महत्त्व छ, 50 हालाको पनि महत्त्व छ, 25 हालाको पनि महत्त्व छ, धेरै बाक्लो उपस्थिति छ। हामी त्यसरी नामै लेखेर हिँड्न थाल्यौँ भने त रातै त्यहीँ कट्छ भनेर हामीले भिडियो मार्फत सार्वजनिक गर्दैछौँ।
सकिँदैन, सम्भव पनि छैन।
नामै लेख्नु ठुलो कुरा होइन, तपाईँहरूले मनदेखि दिनुभएको छ, जति सकेको दिनुभएको छ, सहयोग गर्नुभएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा 1 रुपियाँ दिनलाई पनि धन्यवाद दिन्छौँ र 100 रुपियाँ दिनलाई पनि धन्यवाद दिन्छौँ। सहयोग भनेको सहयोग हुन्छ, तपाईँहरूको इच्छाले गर्नुभएको सहयोग हो। कसैसँग थिएन, गर्न चाहँदा चाहँदै पनि नहुनेहरूलाई पनि तपाईँहरूले अरू कसै पीडितलाई पनि गर्न सक्नुहुन्छ र बथामा हामीलाई भेटेर अथवा सम्पर्क गरेर यसै भिडियो मार्फत कमेन्ट गरेर नम्बर मागेर क्युआर मागेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै बाँकी केही भन्नुपर्ने छ लोकेन्द्रजी?
र विशेष धन्यवाद दिन चाहन्छौँ सहयोगी मनहरूलाई, हृदय आत्मादेखि नै कृतज्ञता व्यक्त गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। यो जटिल परिस्थितिमा तपाईँहरूले दिनुभएको सहयोग, तपाईँहरूको यो पैसा भन्दा पनि तपाईँको मन ठुलो रहेछ। त्यसै क्रममा अब हामीले साउदी अरबको बत्थामा रहेको नेवारी खाजा घरमा पनि हामीले एउटा डिब्बा राखिदिएका छौँ। त्यहाँ डिब्बामा पनि तपाईँहरू जानुभयो, कसैलाई सहयोग गर्न मन छ, इच्छा छ भने कृपया त्यहाँ नेपाली फ्यान्सी पसल, नेपाली मोबाइल पसल र सँगै सटेको नेवारी खाजा घरमा गएर पनि तपाईँहरूले डोनेसन उठाउन सक्नुहुनेछ र त्यहाँ जम्मा गर्न सक्नुहुनेछ। हामीले एउटा बक्स राखिदिएका छौँ भन्दै अब हामी यो सबै सार्वजनिक गरिसकेका छौँ। फेरि अन्तिममा भन्न चाहन्छु, 2919 रुपियाँ जम्मा भएको रहेछ। यहाँहरू सबैजनालाई विशेष धन्यवाद छ। कमल केसी बचाउँ अभियानमा हामी यसरी जोडिएर एउटा सानो रकमले पनि, तपाईँको सानो सहयोगले पनि उसको जीवनमा पुनः नयाँ जीवन पाउने छ भन्दै अपेक्षा गरेका छौँ, आशीर्वाद दिएका छौँ सबैजनालाई भन्दै छुट्टिनुपर्छ होला। र अन्तिममा लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सबैजनामा विशेष धन्यवाद दिन चाहन्छु। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला।
सबै कुरा उहाँले भन्नुभयो, मलाई भन्न केही बाँकी राखिदिनु भएन। हस्त, नमस्ते, बाई बाई।
Bye bye.
तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।